आर्थिक अभावका कारण लामो समयदेखि रोग सहेर बस्न बाध्य सिराहा 18 इटारीकी 60 वर्षीय भालसेर देवी यादवको विराटनगर रङ्गेली रोडमा रहेको मेट्रो न्युरो हस्पिटलले निशुल्क सफल शल्यक्रिया तथा उपचार गरेको छ। गम्भीर प्रकारको इपिग्यास्ट्रिक हर्नियाबाट पीडित यादव विगत एक वर्षदेखि उपचारको पर्खाइमा थिइन्, तर आर्थिक विपन्नताका कारण उपचार गराउन नसकी निराश भएर घर फर्किनुपर्ने बाध्यतामा रहेकी उनको अवस्था निकै जटिल बन्दै गएको थियो। तत्काल शल्यक्रिया नगरे ज्यान नै जोखिममा पर्ने अवस्था देखेपछि हस्पिटलका जनरल तथा ल्याप्रोस्कोपिक सर्जन डाक्टर सञ्जीव मण्डल र हस्पिटल परिवारको विशेष पहलमा मानवताको परिचय दिँदै सम्पूर्ण उपचार तथा शल्यक्रिया निशुल्क गरिएको हो। सफल उपचारपछि स्वास्थ्य लाभ गरी डिस्चार्ज भएकी यादवले भावुक हुँदै भनिन्,
तोरा आरके बाल बच्चाके चिकन चाहे भरो, तोरा आर कमा खा अपन घर, हम तोरा आरके आशीर्वाद दै छियौ, मतो पहा दै छियौ। बड्ड काम कऽ देला हमरा, बड़ आसानी काम कर उठि उठि नहि होइ छौ लगल, उठि उठि नहि होइ छल ग।
अस्पताल केवल व्यापार गर्ने थलो मात्र होइन, सेवा र मानवताको मन्दिर पनि हो भन्ने उदाहरण मेट्रो न्युरो हस्पिटल र डाक्टर सञ्जीव मण्डलको यो सराहनीय कार्यले देखाएको छ।
उहाँ 2082 5 महिना 12 गते आउनुभएको थियो होइन। त्यति बेला उहाँको इपिग्यास्ट्रिक हर्निया थियो होइन। अनि उहाँसँग पैसा नभएर फेरि फर्किनु भयो कि। अनि उहाँले के भन्दै हुनुहुन्थ्यो भने उहाँको छोराहरूले इँटा भट्टा गर्नुभएको थियो अरे, त्यसमा लस भयो होइन। उहाँको अब त्यसपछि आर्थिक अवस्था एकदमै कमजोर भयो उहाँहरूको। अनि त्यसपछि अनि खसीहरू पालेर होइन त्यो बेचेर फेरि मनिर आयो। यस्तो कहानीहरू मनिर सुनायो बिरामीले, यस्तो यस्तो घटना भएको भनेर, मसँग पैसा छैन। आउँदाखेरि उहाँको आन्द्रा चाहिँ बाहिर धेरै थियो होइन। अब हाम्रो समाजमा कस्तो छ भने हर्निया भयो भने औषधिले निको हुन्छ भनेर हाम्रो समाजमा कन्सेप्ट छ है। तर म के भन्छु भने हर्नियाको औषधिले हुँदैन र त्यसको लागि अपरेसन गर्नुपर्ने नै हुन्छ होइन। अब यो बिरामीको लागि मैले यहाँको अब हस्पिटल प्रशासनसँग मैले कुरा गरेँ होइन। चेयरम्यान हुनुहुन्छ होइन, त्यसपछि गोविन्द लुटेल दाई हुनुहुन्छ, उहाँहरूलाई मैले सोधेर बिरामी यस्तो यस्तो छ, एकदमै गरिब छ, उहाँलाई पुरै निःशुल्क गरिदिनुपर्छ भनेर हामीहरूले सल्लाह गरेर यो बिरामीको हामीहरू सबै फ्री गरिदिए। अपरेसनदेखि लिएर बेहोस गरी बेड चार्ज दबाईहरू सबै निःशुल्क गरिदिएँ म बिरामीलाई। र यो बिरामी चाहिँ अहिले एकदमै राम्रो भएको छ होइन। हामीहरू जाली पनि लगाएको छु, त्यो जाली लगाएर अब हामीहरू डिस्चार्ज गर्ने प्लान गर्दैछौँ कि। अनि ओटीमा चाहिँ हाम्रो जस्तै म पनि भइहालेँ, त्यसपछि हाम्रो बेहोस गर्ने डाक्टर साहब हुनुहुन्छ मनोज राई होइन, उहाँको सपोर्ट थियो। त्यसपछि हाम्रो ओटीको स्टाफहरू पनि भाइहरू छ, सबैको सहयोग र हस्पिटल प्रशासनको सहयोगले हामीहरू यो काम गर्न सफल भएको छ। त्यो हर्नियाहरू भयो भने त्यसलाई चाहिँ जति छिटो हुन्छ नजदिकको डाक्टरनिर सल्लाह लिएर अपरेसन गराउँदा राम्रो, सबभन्दा राम्रो। होइन यस्तो हुन्छ कि अब जस्तै हामीहरू पनि मानव नै हो होइन, मानवलाई नै सेवा गर्नुपर्ने हुन्छ होइन। मोटामोटी दिनमा 3-4 वटा अपरेसन सधैँ नै गरिरहेको छु, तर मेरोमा पनि त केही त क्वालिटी होला एउटा कुरा होइन। विपन्न छ भने त त्यो त बिना पैसाले मर्न त दिनु भएन, त्यसको लागि त केही गर्नुपर्ने हुन्छ। त्यसैले हामीहरू पुरै टिमलाई धन्यवाद दिन चाहन्छु, सबैले सहयोगले नै यो काम सफल भएको छ भनेर। मेट्रो हस्पिटल कस्तो छ भने अरू ठाउँभन्दा यहाँ सस्तो छ होइन, सबै सुविधाहरू सस्तो छ। हामीसँग 24 आवर बेहोस गर्ने डाक्टर साहब नै हुनुहुन्छ होइन। अब मेन भनेको यो संस्था भनेको डाक्टरको नै लगानी भएर हामीहरू डाक्टर भएर बिरामीको दुःख बुझ्ने गरिरहेको छौँ कि हामीहरू। त्यसैले त्यो बिरामीले कति सहजीकरण गर्न सकिन्छ भने त्यो हामीहरू आफ्नो साइडबाट र प्रशासनको साइडबाट गरिरहेको छौँ।